सामान्य सभामुख महोदय, आज यो 2079-80 को चाहिँ जो बजेट हाम्रो अर्थमन्त्रीज्यूले चाहिँ प्रस्तुत गर्नुभयो त्यसबारेमा केही धारणा राख्न चाहन्छु। आज हर मिडिया, हर सामाजिक सञ्जाल, हर ठाउँमा कसैको प्रशंसा छ भने अर्थमन्त्रीज्यूको प्रशंसा छ कि बजेट यस्तो होस् कि योपल्टको बजेट भाषण अर्थमन्त्रीले ल्याए जस्तो होस्। वास्तवमा यो कुरा गर्दै गर्दा र अर्को पनि चर्चा छ कि वास्तवमा यो कार्यान्वयन र अर्को चाहिँ सपनाका पोकाहरू हुन्, त्यो कार्यान्वयन गर्न सक्दैन भनेर भनिराख्नु भएको छ। मैले त्यसबारेमा सबै राजनीतिक दलका नेता या सबै यहाँ बोल्दै गर्दा जो हिजोसम्म मन्त्री भएका साथीहरू हुन्थ्यो, हिजो आफ्नो इतिहास आफै पल्टाएर हेर्दा हुन्छ। उहाँहरू मन्त्री हुँदा उहाँहरूले त्यहाँ बोल्ने मञ्चमा के बोल्नुहुन्थ्यो, हिजो उहाँहरू मन्त्री नहुँदा आज के बोलिराख्नु भएको छ, केही सांसदहरूले टिका टिप्पणी गरिसक्नु भएको छ कि वास्तवमा जतिखेर अर्थमन्त्रीको रूपमा काम गर्दै गर्दा त्यतिखेर उहाँले गरेका व्यक्त र अहिले विभिन्न मन्त्रालय चलाउँदै गरेका मान्छेहरू आज गरेका व्यक्तहरू कति फरक छन्। तसर्थ आफ्नो इतिहास फर्केर हुन्छ। र मैले जोड्न कहाँ खोजेको भने वास्तवमा बजेट जहिले पनि एउटा चाहिँ आकांक्षा बोकेको हुन्छ। हाम्रो अर्थमन्त्रीज्यूले अहिले कनिका छरे जस्तो होइन, सबैको सपना पुरा गर्नको निम्ति यो अर्थमन्त्रीज्यूले चाहिँ ल्याउनु भयो, त्यसको निम्ति पनि धन्यवाद दिन चाहन्छु। र हाम्रो दृढ समर्थन छ वास्तवमा यो कार्यान्वयनको दिशामा जाओस् र जनताले चाहिँ इच्छाका आकांक्षा जो राखेको छ, जो सपना बोकेका छन्, ती सपना पुरा होस्। मैले यति मात्रै भनिनँ, केही छुटेका कुराहरू छन्, सत्य कुरा हो। हाम्रो विराटनगर जस्तो ठाउँमा मैले पटक पटक भनिराखेको थिएँ कि विराटनगर वास्तवमा एक दुईवटा बजेट पारेको छ, सिंगिया खोला, त्यसपछि हाम्रो चाहिँ नजिकैको दुईटा खोलामा चाहिँ जो पैसा पारेको छ, नयाँ आधुनिक सहरको बनाउने कुराको छ, ठिक छ। तर मेरो सँगसँगै के थियो भने विराटनगर एउटा धेरै पुरानो सहर हो। विराटनगर एउटा वास्तवमा एक नम्बर प्रदेशको राजधानी पनि हो। हामी विराटनगरमा धेरै प्रधानमन्त्री पनि उत्पादन भएको ठाउँ पनि हो, राजनीतिक रूपमा धेरै अगाडि। तर अहिले पनि विराटनगर हामीले सोचे जस्तो छैन। भनिन्छ एउटा कालखण्डमा महाभारतको युद्धमा, महाभारतको कालखण्डमा विराट राजा पनि थियो। त्यसको बारेमा, विराट राजाको बारेमा त्यहाँको चाहिँ सांस्कृतिक सम्पदासँग जोडिएका त्यो पनि एउटा चाहिँ हामी जुन सपना बोकेका थियो त्यो सपना पुरा भएन, त्यो योजना पर्नु पर्थ्यो, त्यो योजना पुरा भएन। र हामीले किसानको बारेमा बोल्यौँ, वास्तवमा पूर्वी क्षेत्रमा धानदेखि लिएर धेरै ठाउँ, लसुन प्याजदेखि लिएर धेरै ठाउँ उत्पादन हुन्छ। मैले सोचेको थिएँ कि पूर्वलाई एउटा चाहिँ मोरङका या सुनसरीका चाहिँ कमसेकम लसुन जोन र प्याज जोन हुन सक्छ भनेर सपना बोकेँ, त्यो पनि भर्न सकेन। म पटक पटक उठाइराखेको थिएँ। त्यस्तै विराटनगरसँग जोडेको एउटा महत्त्वपूर्ण कुरा के भने अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउनु पर्छ। जस्तो मानिलौँ उदाहरणको रूपमा हामीले सबैभन्दा संसारलाई चिनाउने ठाउँ भनेको सगरमाथा, आज नेपालको सबभन्दा उच्च, सबभन्दा ठुलो र सबभन्दा पहिचानको कुरा पनि सगरमाथाबाट चिनिन्छ। त्यो सगरमाथा र विराटनगर नजिकै एकै नम्बर प्रदेशमा परेछ। काठमाडौँको यात्रा गर्दा हवाई मार्ग जानुपर्छ, हामी हिँडेर जान सक्दैनौँ। तर विराटनगरको चाहिँ साँच्चै जोड्ने हो भने विराटनगरदेखि यति अन्तर्राष्ट्रिय एयरपोर्ट भएको अन्तर्राष्ट्रिय रूपमा जो हामी आज जुन तरिकाले चाहिँ एउटा पर्यटनको कुरा गरिरहेका छौँ, त्यो पर्यटन विराटनगरदेखि अन्तर्राष्ट्रिय रूपमा एयरपोर्ट भएको, त्यहाँको चाहिँ तपाईँलाई चाहिँ द्रुत गतिको मार्ग भएको भए आज पर्यटनको दिशा र चाँडै तपाईँलाई 2 घन्टामा चाहिँ सगरमाथाको फेदीमा पुग्न सकिन्छ। त्यो बाटो तय गर्न सक्छौँ कि सक्दैनौँ भनेर मैले धेरै अपेक्षा गरेको थिएँ, त्यो छुट्यो। तसर्थ यो सम्बोधन कसरी गर्न सकिन्छ त्यता सोचौँ। र सँगसँगै विराटनगरको रिङ रोडको कुरा गरिराखेका थियौँ, मैले पटक पटक उठाइराखेको थिएँ। त्यो विराटनगरको रिङ रोड जो हामीले हेर्ने दृष्टिकोण, जो विराटनगर एउटा सुन्दर सफा सहर एउटा बनाउन जो सपना बोकिरहेका छौँ, त्यो सपना पुरा गर्नको निम्ति केन्द्रीय सरकारबाट नै त्यसको चाहिँ पहल लिनुपर्छ भनेर सोचेका थियौँ। सँगसँगै मैले केही छुटेका कुराहरू आज चाहिँ केही चर्चा छ, वृद्ध भत्ता 5000 को कुरा गरेर वास्तवमा हो हुनुपर्छ। हामीले पटक पटक भनेका थियौँ, अहिलेका जनताहरू महँगी बढेको छ, हरेक कुरामा छ, 5000 बढ्नु पर्थ्यो, त्यो चाहिँ सम्बोधन गरे धेरै राम्रो हुन्थ्यो। त्यस्तै खर्च कटौतीको कुरा गरेका थियौँ, मैले मितव्ययिताको सिद्धान्तको कुरा गरेको थिएँ। आज बजेट भाषणमा तपाईँलाई केही कुराहरू चाहिँ बैठक भत्ताको कुरा गरिराखेको छ। बैठक भत्तालाई अहिले हामी थाँती छोडौँ, मैले अघि पनि भने, अघि नीति कार्यक्रम अस्तिको चाहिँ नीति कार्यक्रममा बोलेको थिएँ, अहिले हामी बैठक भत्ता नलिउँ। हामी बैठकमा जस्तो सांसद 1000 बैठक पाउँछ, किन लिनु पर्यो अहिले? हामी यो देशको अर्थतन्त्र सुधार गर्नको निम्ति अहिले सबैले एकपल्ट चाहिँ त्याग गरौँ, सबैले त्याग गर्नको निम्ति कमसेकम बैठक भत्ता नलिकन साँच्चै राम्रो तरिकाले देशको अर्थतन्त्र जबसम्म सुधार हुँदैन तबसम्म हामी एउटा चाहिँ सङ्कल्प गरौँ भनेको थिएँ। त्यो अहिले फेरि पनि चाहिँ एउटा चाहिँ सुरुवात भएको छ। त्यस्तै एउटा मजदुरको बारेमा हामी बोल्नै पर्थ्यो। हामी मजदुर किसानको बारेमा धेरै बोल्यौँ, मजदुरहरू अहिले पनि अन्याय परेका छन्।
मजदुरहरू भने जस्तो तलब पाएको छन्, मजदुरहरूको धेरै समस्या छन्, ती मजदुरहरूको बारेमा बोल्नु पर्थ्यो, त्यो मजदुरहरूको बारेमा छुटेको छ। त्यसै गरी हामीले काठमाडौँको ठुल्ठुला सहरहरू तपाईँलाई हामीले जुन तरिकाले भनिराखेका छौँ त्यस्तै आज चाहिँ एउटा करको दायरामा ल्याउन नसकेको, आज काठमाडौँदेखि ठुल्ठुला सहरहरूमा ठुल्ठुला भाँडाहरू चाहिँ तपाईँ करमा लाउँछन्, तर त्यहाँ अहिले पनि तपाईँलाई चाहिँ करको दायरामा चाहिँ लिन सकेका छैनन्, उपभोगहरूको चाहिँ ल्याइराखेका छन्, उपभोक्ताहरूसँगै लिइरहेका छन् करको, त्यो दायरामा लिनुपर्छ करको ठेकी। र अर्को कुरा महत्त्वपूर्ण कुरा सरकारको एउटा नीति तथा कार्यक्रममा प्रस्तुत गरे, हामी वास्तवमा इलेक्ट्रोनिकतिर जाने, हामी विद्युतीय रूपमा सबै जाने, पेट्रोलियम पदार्थहरू विस्थापन न्यूनीकरण गर्ने भन्ने सोचेका थियौँ। अघिल्लो वर्षमा त्यतिखेर चाहिँ बजेट भाषण गर्दै गर्दा तपाईँहरू चाहिँ विद्युतीय कारहरूमा, विद्युतीय भेहिकलहरूमा चाहिँ कर वृद्धि गर्दा चर्को विरोध भएको थियो। त्यसपछि एउटा नयाँ तरिकाले सभामुख चाहिँ सक्नै आँटे, तसर्थ त्यो कुरालाई चाहिँ न्यूनीकरण ठुलो चर्कोपछि एउटा चाहिँ सल्लाह भएर एउटा चाहिँ तपाईँलाई चाहिँ सम्बोधन गर्यो कि 0 वाटदेखि तपाईँलाई 200 वाटसम्मको चाहिँ किलो वाटसम्मको चाहिँ विद्युतीय करमा 15% मात्रै ट्याक्सेस ल्याउने। आज तपाईँलाई चाहिँ 0 किलो वाटदेखि 100सम्म किलो वाट चाहिँ छुट दिने र अझै चाहिँ तपाईँलाई चाहिँ 200 किलोमिटर के अरे 100देखि माथि तपाईँलाई चाहिँ 15% कर र 15% अन्तशुल्क गरेर 30% 45% कर मैले सक्नै आँटेँ।
मान्य सदस्य,
तसर्थ यो कुरालाई पनि हामीले तपाईँलाई चाहिँ इलेक्ट्रोनिक गाडीहरूको चाहिँ करलाई तपाईँले चाहिँ छुट गराउनु पर्ने हुन्छ। हामी पहिले जो सपना बोकेका थियौँ त्यो गर्नै पर्छ यदि हामी चाहिँ साँच्चै गर्। त्यस्तै मैले अलिकति सक्ने आँटेँ सभामुख, एकै मिनट लिन खोजेँ र केही कुराहरू छुट्न र हामीले जुनसँग जोडिएका कुराहरू चाहिँ मैले जोड्न खोजेको एउटा चाहिँ 15 लाखदेखि 20 लाखको चाहिँ कुरा चाहिँ करको दायरामा ल्याउन सकेका छैन काठमाडौँ ठुल्ठुला सहरहरूको त्यो घरहरूको तथा एउटा दायरा एउटा कम्पनी बनाऊ, के अरे समिति बनाऊ, त्यो करको दायरामा ल्याउँ, त्यो कर चाहिँ तपाईँलाई छली गरिराखेको छ त्यसलाई पनि एउटा ल्याउँ। र सँगसँगै खेलकुदसँग एउटा जोडिएको स्वास्थ्यसँग भयावह छ, शिक्षा र स्वास्थ्यसँग एउटा चाहिँ निजीसँग जोडिएको कारणले खेलकुदलाई पनि एउटा चाहिँ मध्यनजर गरेर एक वडामा हामी सोचेका थियौँ एक वडामा एक खेल मैदान, किन स्वास्थ्यसँग जोडिएको कारणले हामी सबै मान्छेले सुगर प्रेसर दुनियाँ बिरामीहरू भइराखेका छौँ, ती कुराहरूलाई पनि अन्त्य गर्नको निम्ति हामीले हाम्रै तरिकाले कमसेकम खेलकुदमा चाहिँ अलिकति विकास गऱ्यौँ, त्यो गर्न सकिन्छ। अन्तमा समय छैन धेरै कुराहरू, र मैले सुझाव के दिने भने अर्काको देशको उदाहरण होइन, अर्काको देशको अमेरिकामा यस्तो बन्यो, अमेरिकामा यस्तो गर्यौँ, चाइनामा यस्तो गर्यो भने हामी अर्काको देशको होइन, उहाँहरूबाट अलिकति हाम्रै देश हामी बनाउँ, हामी राष्ट्र स्वाधीन अर्थतन्त्रमा जाउँ, हामी समाजवाद उन्मुखमा चाहिँ जाउँ, हामी हाम्रो स्वाधीनता अर्थतन्त्र कसरी बलियो बनाउन सक्ने आँटे सभामुखलाई त्यो दिशामा हामी यदि गर्न सक्यौँ मात्रै देशको अर्थतन्त्र अगाडि बढाउन सक्छ।
मान्य सदस्य।
तसर्थ हामी त्यो सङ्कल्प अगाडि बढौँ, यही कुरा राख्छु। धन्यवाद।